नमस्कार सबैजनालाई, क्लास 10 साइन्सको एउटा नयाँ च्याप्टरमा तपाईँको स्वागत छ। आज हामी chapter 5 physiological structure and life process यसको बारेमा पढ्न गइरहेछौँ। अफकोर्स सबभन्दा पहिला हामी यसको इन्ट्रोडक्सन पढ्छौँ। यसको इन्ट्रोडक्सनमा खासै छैन, त्यसैले हामी यसको भित्र जान्छौँ जसमा सर्कुलेटरी सिस्टम छ। सर्कुलेटरी सिस्टममा पनि पुराको पुरा एकै भिडियोमा पढ्न सक्दैनौँ, त्यसैले त्यसमा ब्लड पढ्छौँ। र ब्लड धेरै सानो च्याप्टर छ, त्यसैले त्यसमा धेरै सानो छैन, मतलब ब्लड धेरै ठुलो छ, त्यसैले ब्लडको पनि ब्लड प्लाज्मा आजको भिडियोमा सकाउनेछौँ। ठिक छ। सबभन्दा पहिला यसको इन्ट्रोडक्सनको कुरा गरौँ। फिजियोलोजिकल स्ट्रक्चर, यो हेरेर डराउनु पर्ने कुरा छैन। सिम्पली भन्ने हो भने नि फिजियोलोजिकल स्ट्रक्चर भनेको बडी स्ट्रक्चर। बडी स्ट्रक्चर भनेको कुनै अर्गन कसरी अरेन्ज भएको छ, कुनै टिस्यु कसरी अरेन्ज भएको छ, कुनै सेलहरू कसरी अरेन्ज भएको छ, त्यही मात्र हो। भनेको सिम्पलमा फिजियोलोजिकल स्ट्रक्चर वा डाइरेक्ट तपाईँ स्ट्रक्चर भन्नुहोस्, सेमै कुरा आउँछ। यदि डिप मिनिङ बुझ्नु छ भने फिजियोलोजी जुन छ नि, फिजियोलोजिकल, त्यो एउटा बायोलोजीको ब्रान्च हो। बायोलोजीको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्च हुन्छ, माइक्रोबायोलोजी, सेलुलर बायोलोजी। माइक्रोबायोलोजीमा माइक्रोब्सहरू पढिन्छ, डिफ्रेन्ट ब्याक्टेरिया, भाइरस। सेलुलर बायोलोजीमा सेल्सहरू पढिन्छ। त्यस्तै फिजियोलोजीमा नि डिफ्रेन्ट डिफ्रेन्ट अर्गनको, डिफ्रेन्ट डिफ्रेन्ट टिस्युजको फङ्सन पढिन्छ फिजियोलोजीमा। त्यो यो फिजियोलोजिकल स्ट्रक्चर भन्नेको हिसाबले भन्नु मतलब त्यही फङ्सनको हिसाबले जुन स्ट्रक्चर हुन्छ नि त्यही हो। र फङ्सनको हिसाबले के स्ट्रक्चर डिफ्रेन्ट भइहाल्छ अर्गनहरूको हुन्छ अफकोर्स। तर फिजियोलोजिकल स्ट्रक्चर लेख्नुको मतलब हामी सिम्पली भन्न चाहन्छौँ कि फङ्सनको हिसाबले हामी पढ्नेछौँ त्यसको स्ट्रक्चर, ठिक छ नि। अलग अलग तरिकाले तपाईँ त्यसको स्ट्रक्चर पढ्न सक्नुहुन्छ, हामी फङ्सनको हिसाबले स्ट्रक्चर पढ्छौँ, ठिक छ। यो हो फङ्सनल। लाइफ प्रोसेस भनेको यो जुन स्ट्रक्चर छ, जुन हामी फङ्सनको हिसाबले पढ्नेछौँ, त्यो स्ट्रक्चर काम कसरी गर्छ, वर्किङ मेकानिजम कस्तो छ यसको, त्यो भइहाल्यो लाइफ प्रोसेस। लाइफको process, working mechanism. So basically यो वाट भइहाल्यो, कस्तो अरेन्ज भएको छ, अनि यो हाउ भइहाल्यो, कसरी काम गरिरहेको छ। च्याप्टरको नाममा कुनै कन्फ्युजन छैन, ठिक छ। अब हामी यसको इन्ट्रोडक्सनमा जान सक्छौँ। अफकोर्स इन्ट्रोडक्सन भइहाल्यो। अब यसमा हामी पढ्नु के छ, स्ट्रक्चर र वर्किङ मेकानिजम, यो दुईवटा कुरा पढ्नुपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट क्लासमा हामी डिफ्रेन्ट कुराको स्ट्रक्चर पढ्नेछौँ, डिफ्रेन्ट कुराको त्यो कसरी काम गर्छ त्यो पढ्नेछौँ। त 10 क्लासमा हामीले के पढ्नु छ, 10 क्लासमा हामीले पढ्नु छ circulatory system, hashtag circulatory system. Circulatory system पढ्नुभन्दा पहिला तपाईँलाई सिस्टमको मतलब थाहा छ नि, बडीमा सेल हुन्छ, सेलहरू मिलेर टिस्यु बन्छ, टिस्यु मिलेर अर्गन बन्छ, अर्गन मिलेर सिस्टम बन्छ। यो कुरा थाहा छ? थाहा छ। अब यो सब कुरा सेलको, टिस्युको, अर्गनको, सिस्टमको सबैको स्टडीलाई हामी फिजियोलोजिकल स्ट्रक्चरमा राख्न सक्छौँ र लाइफ प्रोसेसमा राख्न सक्छौँ। त हामी यस च्याप्टरमा यही सिस्टम पढ्नेछौँ। सिस्टममा पनि 8वटा सिस्टम छ, धेरैजनाको बुकमा 9वटा सिस्टम पनि दिन सक्छ, धेरैजनाको बुकमा 10वटा सिस्टम पनि दिएको हुन्छ। अब कुनै प्रब्लम छ यसले, तपाईँको बुकमा जे दिएको छ त्यही लेख्नु होला। गभर्मेन्टको हिसाबले गभर्मेन्ट बुकमा 9वटा सिस्टम दिएको छ, त म त्यही कुरा गरेर पठाउँछु, ठिक छ नि। तर डिफ्रेन्ट बुकमा डिफ्रेन्ट दिएको हुन्छ नि, त्यो रङ छैन बुक, किनभने हामी इजी स्टडीका लागि नि डिफ्रेन्ट डिफ्रेन्ट अर्गनलाई आफ्नो हिसाबले डिफ्रेन्ट डिफ्रेन्ट सिस्टममा ग्रुपिङ गरिदिन्छौँ। भनेको जुन कुरा पढ्नु छ त्यो हिसाबले ग्रुपिङ गरिदिन्छौँ हामी, होइन भनेर साइन्टिस्टहरू जुन रिसर्चरहरू हुन्छ त्यो आफ्नो हिसाबले ग्रुपिङ गरिदिन्छ। अनि कसैको ठाउँमा 10वटा सिस्टम भएछ, कसैसँग 8वटा सिस्टम हुन्छ, कसैसँग 9वटा हुन्छ। त यो गभर्मेन्टमा 9वटा सिस्टम छ, त म 9वटा सिस्टम लेख्छु। त्यो 9वटा सिस्टम मध्ये नि सर्कुलेटरी सिस्टम पनि एक हो, ठिक छ, जसको काम के हो, बेसिकली ब्लडलाई पुरैतर्फ फैलाउने। यसको डेफिनेसन लेख्ने, one of the 9 systems, यो डिफ्रेन्ट बुकमा different, one of the 9 systems वा यो नम्बरै हटाइदिनुहोस्, किन कन्फ्युजन गर्नु छ। One of the systems One of the systems that body system लेख्दै, one of the body system that के गर्छ यसले? कुनै पनि सिस्टमको डेफिनेसन लेख्नुहुन्छ नि त त्यसको फङ्सन र स्ट्रक्चरलाई भनेको स्ट्रक्चर र फङ्सनलाई मिलाएर त्यसको डेफिनेसन लेखिन्छ। त one of the body system that यसको फङ्सन के हो? ट्रान्सपोर्ट ब्लड, ट्रान्सपोर्ट्स ब्लड। नामै छ सर्कुलेटरी सिस्टम, सर्कुलेसन, पुरा पुरा बडीमा ब्लड सर्कुलेसन गर्छ। त ट्रान्सपोर्ट्स ब्लड वा सर्कुलेट्स ब्लड अझ राम्रोसँग, that circulates blood through, केबाट सर्कुलेट गर्छ? ब्लड कसमा फ्लो हुन्छ? ब्लड भेसेलमा, थ्रु ब्लड भेसेल्स। र यो कहाँ सबै ट्रान्सफर गर्छ, सर्कुलेट गर्छ? बडीमा, throughout body is called circulatory system. Definition clear cut. एउटा one of the 9 system, बडीको एउटा सिस्टम हो जसले ब्लड सर्कुलेट गर्छ थ्रु भेसेल, ब्लड भेसेलबाट, त्यसैले हामी सर्कुलेटरी सिस्टम भन्छौँ। यसको मेन पार्ट्सहरूको बारेमा कुरा गर्ने हो भने भनेको स्ट्रक्चर, मेन पार्ट्सहरू स्ट्रक्चरमा डाइरेक्ट लेखिदिन्छु, फङ्सनल स्ट्रक्चर, फिजियोलोजिकल स्ट्रक्चर। त सर्कुलेटरी सिस्टम यो बडी भइहाल्यो, यो बडी भइहाल्यो। यसमा सर्कुलेटरी पुरा पुरा यहाँ हार्ट भइहाल्यो, यो हार्टबाट यसरी ब्लड भेसल गएको हुन्छ, यो हातसम्म गएको हुन्छ, यसरी फेरि बाँडिएको हुन्छ, फेरि यहाँ जान्छ, टाउकोमा जान्छ, यसरी बाँडिएको हुन्छ, यहाँ जान्छ, यसरी बाँडिएको हुन्छ, यहाँ जान्छ, यसरी पुरा बाँडिएको हुन्छ, यहाँ खुट्टामा जान्छ, अनि पुरा पुरा बडीमा यसरी तार जस्तो पुरा फैलिएको हुन्छ बडीमा, ठिक छ नि। तार जस्तो नभन्ने, पाइप जस्तो भन्ने। यसरी पानी टङ्कीबाट पानी पाइपको थ्रु आउँदैन सबैको पुरा पुरा सिटीमा, त्यस्तै त्यस्तो छ पाइप सिस्टम, पाइप सिस्टम भनिदिनुहोस्। त्यही सर्कुलेटरी सिस्टम भनेकै पाइप सिस्टम हो। त्यस्तो नलेख्नु होला तर बुझ्नको लागि। अब त्यसको स्ट्रक्चर के छ? सबभन्दा पहिला सेन्टरमा हार्ट छ, हार्ट जसको मुख्य काम के हो? फोर्स लगाउने। किन फोर्स लगाउने? ब्लड जुन यसमा आएर जम्मा हुन्छ त्यसलाई फोर्सले चारैतर्फ पठाउने, ठिक छ। दोस्रो पार्ट के हो? ब्लड। यो ब्लड यसमा जुन छ त्यसलाई हार्टले पम्प गर्छ। त्यसपछि के आउँछ? यो पम्प हुँदा पुरा बडीमा कसरी जान्छ? त्यही फोर्सले, तर यो पाइपले जान्छ। त पाइपको नाम के हो? ब्लड भेसल, ठिक छ। यो ब्लड अलिकति लामो छ, मतलब यसको च्याप्टर लामो छ, त्यसैले यसमा हामी मात्र प्लाज्मा आजको भिडियोमा पढ्नेछौँ, ठिक छ। त्यो भइले यसको स्ट्रक्चर, अफकोर्स हार्टको पनि डिफ्रेन्ट स्ट्रक्चर छ, ब्लडको पनि डिफ्रेन्ट स्ट्रक्चर छ, ब्लड भेसलको पनि डिफ्रेन्ट स्ट्रक्चर छ। तर सर्कुलेटरी सिस्टमको यो मेनटा तिनवटा पार्ट भइहाल्यो फङ्सनल स्ट्रक्चरको हिसाबले, ठिक छ। ब्लड अब सुरु गरौँ। ह्यासट्याग ब्लड, अलिकति टाढा लेखिदिएँ, ह्यासट्याग ब्लड, ठिक छ। ब्लड कहाँ हुन्छ? पाइपमा, ब्लड भेसलमा यसरी छ, लिक्विड जस्तो हुन्छ, थाहा छ नि कुन कलरको हुन्छ? रेड लिक्विड टाइप हुन्छ। यो लिक्विड नलेखौ किन लिक्विड पुरा पुरा पानी जस्तो हुन्छ होइन, फ्लुइड लेखौ, अलिकति जेली टाइप हुन्छ नि ब्लड, त्यसले लिक्विड नलेखेर फ्लुइड लेखौ, राम्रो लाग्छ राखेर भन्नु मतलब त्यही हो, ठिक छ।
रेड फ्लुइड हुन्छ। यो पुरा पुरा बडीमा यसरी फैलिन्छ, ठिक छ नि। त यसको जब डेफिनेसन हामी लेख्छौँ, त्यस्तो डेफिनेसन लेख्छौँ कि the fluid flowing, यो हो फ्लुइड, यो कसको भित्र फ्लो गरिरहेछ? ब्लड भेसलको। The blood flowing through blood vessels, blood भेसलको भित्र जुन कुरा, जुन फ्लुइड फ्लो गरिरहेछ, that is called blood. The fluid flowing through blood vessel is called blood. जे पनि कुरा होस्, जुन पनि कुरा होस्, यदि त्यो ब्लड भेसलको भित्र फ्लो भइरहेछ त त्यो फ्लुइड भइहाल्यो, र ब्लड भेसलको भित्र फ्लो भइरहेछ भनेको त्यो ब्लड भइहाल्यो। जुन पनि कुरा फ्लो हुन्छ ब्लड भेसलको भित्र त्यो भइहाल्यो ब्लड, ठिक छ नि, बुझ्नु पऱ्यो। जुन पनि कुरा फ्लो होस्, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, डिफ्रेन्ट सेल्सहरू, जुन पनि कुरा ब्लडमा फ्लो भइरहेछ त्यो ब्लड, মানে I mean blood भेसलमा फ्लो भइरहेछ त्यसको नाम ब्लड हामी भन्न सक्छौँ, भनेको त्यो ब्लडको पार्ट हो, त्यस्तो हामी भन्न सक्छौँ। ठिक छ, यसमा अरू केही कुरा छ? केही फ्याक्ट्सहरू यसको बारेमा, ब्लडको केही फ्याक्ट्सहरू बुझिलिनुहोस्। सबभन्दा पहिलो फ्याक्ट्स, एउटा हेल्थी एडल्टको बडीमा, हेल्थी एडल्ट बडीमा अलमोस्ट 5.5 लिटर ब्लड हुन्छ, ठिक छ। हेल्थी एडल्ट बडीमा भन्नु हो भने कसैको बडीमा कम पनि हुनसक्छ, कसैको बडीमा बढी पनि हुनसक्छ, एभरेजमा 5.5 लिटर हुन्छ। र यदि तपाईँलाई कुनै प्रब्लम छ, डिजिज छ, त त्यो अलिकति बढी पनि हुनसक्छ र नर्मलभन्दा कम पनि हुनसक्छ, जुन एक्चुअली गुड होइन, त त्यसले त तपाईँलाई डिजिज छ, त्यो डिजिजको कुरा हो। यसलाई भिजुअलाइज गर्नुहुन्छ नि, 5.5 लिटर ब्लड भनेको लगभग लगभग एक बाल्टी, यो बकेट, एक बकेट लगभग लगभग, त्यो घर धुने बकेट हुँदैन, त्यसमा एक बकेट तपाईँको यो 5.5 लिटर भइहाल्छ, 5-6 लिटर यो बकेट हुन्छ त 5.5 लिटर आँट्छ भनेको एक बकेट तपाईँको बडीमा ब्लड हुन्छ। मेलको बडीमा अलिकति बढी हुन्छ एज कम्पेयर टु फिमेलको बडी, तर त्यति खासै छैन। अफकोर्स किन मेलको बडीमा बढी हुन्छ? किनभने मेलहरू मेनली ठुलो हुन्छ कि, मतलब साइजमा ठुलो हुन्छ, साइजमा ठुलो छ त बढी सेलहरू पनि छ, बढी सेलहरू छ त बढी ब्लड पनि चाहियो नि। त्यही। त्यसपछि सेकेन्ड कुरा के भन्नु थियो यहाँ, पिएच। यसको पिएच भ्यालु भनेको कति एसिडिक छ, कति बेसिक छ। ब्लडमा नि डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ केमिकल्सहरू हुन्छ। त्यो केमिकल्सहरू जुन छ त्यसले ब्लडको पिएच जुन छ डिसाइड गर्छ। त यो सबै डिफ्रेन्ट डिफ्रेन्ट केमिकल्सहरू कुनै एसिडिक हुन्छ, कुनै बेसिक हुन्छ, त सबै एकअर्कोलाई क्यान्सल गरिरहन्छ। त नेटमा जुन छ नि त्यो नेट 4.5 पिएच हुन्छ, 4.4, 7.4 पिएच हुन्छ। 7 पोइन्ट एभरेज हो, कसै कसैको 7.2 हुनसक्छ, 7.3 हुनसक्छ, 7.35 हुनसक्छ, 7.4 हुनसक्छ, ठिक छ नि। नर्मलमा 7.35 टु 7.40 लेखिन्छ, 35 I mean 45 लेखिन्छ, ठिक छ नि। तर एभरेजमा तपाईँ डाइरेक्ट यति लेख्न सक्नुहुन्छ। पिएचको मतलब थाहा छ नि, यसको मतलब के भइहाल्यो, 7 भन्दा बढी हुन्छ त के हुन्छ, बेसिक। त ब्लड बेसिक हुन्छ अलिकति मात्र। ओके, यो भइरह्यो तपाईँको ब्लडको चर्चा। अब यसको स्ट्रक्चरको कुरा गरौँ, ठिक छ। कुन कुन कुरा मिलेर बनेको हुन्छ यो? सबभन्दा पहिला त ब्लड प्लाज्मा मिलेर बनेको हुन्छ। कहिले आफ्नो हात काट्नु भएछ त्यो पानी पानी जस्तो लाग्छ कि लाग्दैन? त ब्लड के पानी हो? हो, ब्लड पानी हो। भनेको यो ब्लड जुन छ नि त्यसमा प्लाज्मा हुन्छ र प्लाज्मा लगभग लगभग 80 टु 90% हुन्छ। कसै कसैको बडीमा 80%, कसै कसैको बडीमा 90%, कसै कसैको बडीमा 85% प्लाज्मा हुन्छ। भनेको लगभग लगभग प्लाज्मा जुन छ नि त्यो जुस टाइपको हुन्छ क्या। पानीमा चिनी घोलिदिनुहोस् वा पानीमा केही न्युट्रिएन्ट्स घोलिदिनुहोस्, चिनी, कार्बोहाइड्रेट, प्रोटिन सबै घोलिदिनुहोस्, ठिक छ नि, जुस एउटा बनाइदिनुहोस्, त्यो जुस टाइपको प्लाज्मा हुन्छ। र बाँकी जुन हुन्छ त्यो के हुन्छ? ब्लड कर्पसल्स। अब धेरैजनालाई कन्फ्युजन हुन्छ कि ब्लड सेल किन भनेन, ब्लड कर्पसल किन भनिन्छ। तपाईँ सेल भन्न सक्नुहुन्छ, यसमा एउटा मात्र प्रब्लम छ, ब्लड कर्पसल तिनवटा हुन्छ के, RBC red blood cell, WBC white blood cell र एउटा प्लेटिलेट्स, नाम सुन्नुभएको छ? यो तिनवटा ब्लड कर्पसल्समा हुन्छ। त्यो जुन प्लेटिलेट्स छ नि त्यो एउटा कम्प्लिट सेल होइन, सेलको टुक्रा मात्र हो के। त्यसलाई सेल भन्न नि अलिकति प्रब्लम हुन्छ, किन सेल भन्ने जब सेलै छैन। त हामी ब्लड कर्पसल जब भन्छ नि त तिनवटैलाई हामी भन्छौँ, आरबिसी, डब्लुबिसी र ब्लड र प्लेटिलेट्स, ठिक छ नि। ब्लड कर्पसल जब भन्छौँ त आरबिसी, डब्लुबिसी र प्लेटिलेट्स तिनटैलाई भन्न सक्छौँ। तर सेल भन्छौँ जब ब्लड सेल भन्छौँ त मात्र आरबिसी डब्लुबिसीलाई मात्र भन्न पाउँछौँ, किनभने यो कम्प्लिट सेल होइन। ओके, त्यसैले कर्पसल्स नै भन्नु होला। सो बेसिकली यस ब्लडको स्ट्रक्चर कस्तो हुन्छ, एउटा पाइप भइहाल्यो, यसमा जुस राखिदिनुहोस् जुन लगभग 90% ठाउँ ओगटिलियो, ठिक छ नि। जुस राखिदिनुहोस्, त्यो जुसमा केही सेलहरू राखिदिनुहोस्, सुई, त्यो सेल ब्लड कर्पसल कति हुन्छ, 10 देखि 20% हुन्छ, ठिक छ नि। जुस, प्लाज्मा, त्यसमा केही सेल राखिदिनुहोस्, ब्लड कर्पसल्स। अब प्लाज्माको बारेमा पढ्यो। स्टिक प्लाज्मा, प्लाज्मा के थियो? वाटर वाटर थियो लगभग, ठिक छ नि। यो मेनली पेल येलो टाइपको हुन्छ, ठिक छ। जुन यो रेड कलर छ नि त्यो त ब्लड कर्पसलमा जुन आरबिसी हुन्छ नि त्यसको कारणले हो, तर मात्र प्लाज्माको कुरा गर्ने हो भने त्यसको कलर हुन्छ येलो, अलिकति फिका येलो, पेल येलो। ओके, र यसमा केही फ्याक्टहरू हामीलाई पढ्नु छ होइन, डाइरेक्ट स्ट्रक्चरमा जाने। प्लाज्मा लेखिदिइरहेको छु यहाँ, जुस टाइपको सब्सटान्स हो, यो चाहिँ मात्र बुझ्नको लागि हो, अरू कहीँ नलेख्नु होला। जुस टाइपको सब्सटान्स हो जुन पेल येलो कलरको हुन्छ। यसको स्ट्रक्चरको कुरा गर्ने हो भने सबभन्दा पहिले यो ब्लड छ, जुस 80 to 90% plasma हुन्छ, यसमा सेलहरू केही छ, यो ब्लड कर्पसल्स। त्यो भनेको 5.5 लिटरमा लगभग मान्नुहोस् 5 लिटर प्लाज्मा नै हुन्छ, 0.5 लिटर सेलहरू हुन्छ, ठिक छ, कर्पसल्सहरू हुन्छ। अब यो प्लाज्मा 80 to 95% जुन जुस छ, त्यो जुस जुन छ, जुन प्लाज्मा जुन जुस छ, त्यो जुसमा पनि वाटर जुन हुन्छ, ओ सेट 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 प्लाज्मा 55% हुन्छ, ठिक छ नि। त्यो जुन प्रिभियस स्लाइड थियो त्यसमा चेन्ज गरिदिनुहोस्, ठिक छ नि। प्लाज्मा 55% हुन्छ, ब्लड कर्पसल्स 45% हुन्छ, सेट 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 ठिक छ। त्यसमा सच्याइलिनुहोस्, बाँकी कुरा सेम टु सेम छ, ठिक छ। भनेको 55% जुस हुन्छ, 5.5 लिटरमा लगभग मान्नुहोस् 3 लिटर जुस, 2.5 लिटर सेल, ठिक छ नि। त अलिकति बढी सेल बनाएको छु, कम्पेरेबलमा हेर्न लागोस्, ठिक छ। बडा खतरनाक तरिकाले मिस्टेक गरेँ। 55% जुस हुन्छ र 45% सेलहरू हुन्छ। र त्यो 55% जुसमा पनि, मात्र यो जुसको कुरा गरिरहेको छु, त्यो 55% जुसमा पनि वाटर जुन छ त्यो हुन्छ 80 to 90%, ठिक छ नि। भनेको 55%, त्यो 55%को भित्र पनि 80 to 90% water हुन्छ र बाँकी जब डिजल्भ सब्सटान्स हुन्छ, डिजल्भ सब्सटान्स, त्यो डिजल्भ सब्सटान्स हुन्छ 10 to 20%। Mistake गरिदिएँ, जसको डाटा त्यसमा लेखिदिएछु। त्यही त वाटर 80 to 90% हुन्छ, जुन लिटरल वाटर हुन्छ, जुन तपाईँ पिउनुहुन्छ नि वाटर, त्यही वाटर हो, ठिक छ नि। केही ब्लडैमा रहिहाल्छ अनि केही पिसाबले वा कुनै अरू तरिकाले निस्किहाल्छ, ठिक छ नि। तर केही वाटर ब्लडमा पनि रहिरहन्छ। चाहियो हामीलाई हाम्रो ब्लडलाई वाटर, I mean हाम्रो बडीले वाटर। डिजल्भ सब्सटेन्समा के के हुन्छ? त्यही खानेकुरा, कार्बोहाइड्रेट, फ्याट्स, भिटामिन्स, प्रोटिन्स, थरी थरीको। प्रोटिनमा तपाईँले केही नाम याद राख्नुहोस्, एल्बुमिन, ग्लोबुलिन एन्ड फाइब्रिनोजेन। यो हामीलाई फ्युचरमा काम लाग्नेछ। यो फाइब्रिनोजेन अलिकति इम्पोर्टेन्ट नै छ, यसलाई हामी पढ्नेछौँ। बेसिकली ब्लड क्लटिङ गर्छ, हामी पढ्छौँ यसको बारेमा, कम्प्लिट होइन तर मात्र यसको नाम पढ्छौँ, ठिक छ। यो प्रोटिन भयो, भिटामिनमा पनि भिटामिन एबिसिडी, फ्याट्समा पनि डिफ्रेन्ट डिफ्रेन्ट फ्याट्स, कार्बोहाइड्रेटमा पनि डिफ्रेन्ट डिफ्रेन्ट कार्बोहाइड्रेट, साथै अरू पनि कुरा हुनसक्छ जस्तै CO2, यो पनि डिजल्भ हुन्छ ब्लडमा धेरैचोटि, अक्सिजन त्यो पनि डिजल्भ हुन्छ, अक्सिजन त रेड ब्लडसँग यो CO2 O2 छोड्नुहोस्। त्यस्तै केही वेस्ट सब्सटान्सहरू पनि त्यो पनि त डिजल्भ हुनसक्छ पानीमा। सो पानीमा जे कुरा डिजल्भ हुन्छ पानी, त्यसमा यो सब कुरा डिजल्भ गर्नुहोस्, त्यो जुस जुन बन्यो त्यही हो प्लाज्मा, र त्यो प्लाज्मासँग जब ब्लड कर्पसल मिलाइदिनुहुन्छ र त्यो भइहाल्यो ब्लड। अब यसको फङ्सन के छ? यो प्लाज्माको ब्लडमा फङ्सन के छ? सबभन्दा पहिलो फङ्सन अफकोर्स ट्रान्सपोर्ट। तपाईँलाई के लाग्छ यो सेलहरू आफैले मुभ गर्न सक्छ? यसरी खुट्टा निकालेर मुभ गर्छ? अफकोर्स होइन। यो जुस जुन छ त्यसैको कारणले यो सेलहरू मुभ गर्न सकिरहेको छ। त ट्रान्सपोर्ट त यसको धेरै फाइदा भइहाल्यो। र ट्रान्सपोर्टमा पनि के के कुरा ट्रान्सपोर्ट गर्छ? सबभन्दा पहिला त यो हेर्नुहोस्, यो सब कुरा के हो? कार्बोहाइड्रेट, फ्याट्स, भिटामिन्स, प्रोटिन, यो सब के हो? न्युट्रिएन्ट्स होइन। सो ट्रान्सपोर्ट न्युट्रिएन्ट्स, मात्र न्युट्रिएन्ट्स, केही वेस्ट सब्सटान्स पनि हुन्छ, जस्तै केही फ्याटहरू हुन्छ जुन हाम्रो बडीलाई चाहिँदैन, त्यो निकाल्नु छ बडीबाट। त्यस्तै केही एमिनो एसिड हुन्छ, त्यो पनि हाम्रो बडीलाई चाहिएन, त्यसलाई पनि निकाल्नु छ। त डिफ्रेन्ट डिफ्रेन्ट कुरा निकाल्नु पनि हुन्छ। त ट्रान्सपोर्ट न्युट्रिएन्ट्स एन्ड वेस्ट सब्सटान्स, न्युट्रिएन्ट्सलाई शरीरको भित्र ट्रान्सफर गर्छ, वेस्ट सब्सटान्सलाई शरीरको बाहिर ट्रान्सफर गर्छ, ट्रान्सपोर्ट। त्यस्तै एउटा अझ कुरा ट्रान्सपोर्ट गर्नमा हेल्प गरिदिन्छ। तपाईँलाई हर्मोनको बारेमा थाहा छ? हर्मोन्स कुनै कुनै ग्ल्यान्ड हुन्छ, ठिक छ नि, बडीमा डिफ्रेन्ट डिफ्रेन्ट ग्ल्यान्ड हुन्छ, त्यसलाई ग्ल्यान्डुलर सिस्टम भन्छौँ। त्यो ग्ल्यान्डहरू बडीलाई म्यासेज दिन ब्लडमा टु केमिकल झारिदिन्छ, त्यो केमिकल हो हर्मोन्स। त्यही हर्मोनले डिफ्रेन्ट डिफ्रेन्ट अर्गनलाई के गर्नु छ भन्छ। जस्तै नर्भस सिस्टम भन्छ के गर्नु छ, तिम्रो हातले यसरी मुभ गर्नु छ, यति यस्तो यस्तो यस्तो। त्यस्तै हर्मोन पनि डिफ्रेन्ट काइन्ड अफ सिग्नल दिन्छ, ठिक छ। त त्यो हर्मोन पनि ब्लडमा मिक्स हुन्छ र यति हुन्छ, के हुन्छ, ट्रान्सपोर्ट हुन्छ। र एउटा साथै इन्जाइम पनि ग्ल्यान्डहरूले इन्जाइम ब्लडमा अलिकति मात्र हाल्छ, ठिक छ नि, कहिलेकाहीँ कुनै कुनै अर्गनले हाल्न सक्छ, यो धेरै लिटल हुन्छ, भेरी लिटल, त्यो नलेखे पनि हुन्छ तर पनि लेखिदिएको छु किनभने धेरै बुकमा लेखिएको हुन्छ अनि लेखिएको हुँदैन कि लिटल हुन्छ। इन्जाइम लगभग लगभग ब्लडमा हुँदै हुँदैन, ठिक छ नि, तर अलिकति हुनसक्छ। बेसिकली यो दुईवटा कुरा ट्रान्सपोर्ट गर्नमा। त्यस्तै दोस्रो कुरा ब्लड क्लटिङ, यसैले हेल्प गर्छ, ठिक छ। ब्लड क्लटिङ जुन छ भनेको मतलब तपाईँ गल्तीले कट गर्नु हात आफ्नो, के हुन्छ, यसबाट ब्लड खस्न सुरु गर्छ। यदि यो तपाईँ यहाँ हात राख्नु भएन, मानिलिनु बिर्सिहाल्नुभयो यहाँ हात राख्न, अनि यसरी गर्नुभएछ, पुरा पुरा ब्लड बिस्तारै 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 दिनभरिमा 5 लिटर ब्लड तपाईँको बडीबाट साफ हुन्छ। त के हुन्छ तपाईँलाई, तपाईँ पनि यो संसारबाट साफ हुनुहुन्छ। त्यस्तो नहोस्, त्यसको लागि मसिहा बनेर आउँछ फाइब्रिनोजेन र अरू केही सेलहरू, ठिक छ। एल्बुमिन पनि हेल्प गर्छ र मेनली फाइब्रिनोजेनको काम। फाइब्रिनोजेनले के गर्छ, यस्तो जालो टाइप बनाउँछ जहाँ कट भएको हुन्छ। यो मानिलिनु हात भइहाल्यो, यो ब्लड भेसल भइहाल्यो, ठिक छ। मानिलिनुहोस् यो ब्लड भेसल यहाँ कट भइहालेछ, त फाइब्रिनोजेनले के गर्छ नि, यसरी यसरी जालो जस्तो बनाइदिन्छ, ठिक छ।
त्यसैले ब्लड त्यहाँ रुक्छ। अब अफकोर्स जालो जस्तो बनाएपछि राम्रोसँग त्यसमा अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि गएर पुरा पुरालाई सिल गरिदिन्छ। जालो जस्तो यो बनाउने जुन कुरा हो त्यो फाइब्रिनोजेनले बनाउनमा त्यो हेल्प गर्छ, फाइब्रिनोजेन, ठिक छ। अब अर्को कुरा, हामीलाई हमेसा चाहिएन ब्लड क्लट। जस्तै हामीले कुन केसमा ब्लड क्लट चाहिएन? पहिला ब्लड क्लट तपाईँ हेर्नुभएछ नि, जस्तै खसी वा बाख्रा जुन काटिन्छ त त्यहाँ ब्लड जब खस्छ त हेर्नुभएछ त्यो पुरा पुरा जम्छ। त्यही जम्नुको कारण के हो? यही फाइब्रिनोजेन, ठिक छ नि। त्यो ब्लडलाई यसरी बाँधिलिन्छ, ठिक छ नि। अरू पनि डिफ्रेन्ट सब्सटान्स जुन हेल्प गर्छ, तर मेन फाइब्रिनोजेन त्यो ब्लडलाई बाँधिलिन्छ यो जालो जस्तो टाइपको, ठिक छ नि। कहाँ गयो जालो? यो जालो टाइपको। यदि मान्नुहोस् यो ब्लड पुरा पुरा यहाँ तल खसिरह्यो त यसमा त फाइब्रिनोजेन छ ब्लडमा, त्यसले के हुन्छ? यसरी बाँध्न सुरु गर्छ। त्यसको कारणले नि ब्लड जमेको हेरिन्छ, जम्छ, ठिक छ। बाहिर शरीरबाट बाहिर ब्लड निकाल्नुहुन्छ त त्यसमा फाइब्रिनोजेन आउँछ, त्यसैले जम्छ। तर एउटा प्रब्लम के आउँछ नि, जब हामी टेस्ट गराउन हस्पिटलमा हेर्नुभएछ त ब्लड निकाल्छ, त्यसले एउटा सिसीमा राख्छ, त के यो सिसीमा किन जम्दैन? अब धेरैजनाले भन्छ कि त्यसमा हावा जाँदैन त्यसैले जम्दैन। त यसमा हावाको के काम छ? फाइब्रिनोजेन ब्लडको भित्रै छ, जमाइदिनु पर्यो, किन जम्दैन? एक्चुअली एउटा टेक्निक तिनीहरूले प्रयोग गर्छ, टेक्निकको नाम हो सिरम। तिनीहरूले के गर्छ, जुन ब्लड छ, ठिक छ नि, ब्लड वा प्लाज्मा नै भन्नुहोस्, ठिक छ, यो प्लाज्मा भन्नुहोस् वा पुरा पुरा यति वाटर ए सब्सटान्स भन्नुहोस्, त्यो ब्लड वा प्लाज्माबाट फाइब्रिनोजेन निकालिदिन्छ, ठिक छ। ब्लडै भन्नुहोस् किनभने पुरा पुरा ब्लडलाई एकैसाथ लिन्छ नि, मात्र प्लाज्मालाई थोरै न लिन्छ, ब्लडलाई यसरी निकाल्छ अनि एउटा मसिन हुन्छ जसले फाइब्रिनोजेनलाई पुरा यसरी गरेर निकालिदिन्छ। त फाइब्रिनोजेन निकालिदियो, यसलाई हामी सिरम भन्छौँ अब। र यो सिरमको टेस्ट हुन्छ, डिजिजहरू कुन डिजिज तपाईँको बडीमा छ त्यो टेस्ट गर्न हेल्प हुन्छ, ठिक छ नि। यसले गर्दा तपाईँको ब्लड जति टाइमसम्म पनि स्टोर गरेर राख्न सकिन्छ बिना फ्रिजिङको, ठिक छ। यो दोस्रो फङ्सन। तेस्रो function, regulates temperature of body. Regulates, रोक्नुहोस्, पहिला पढ्नुहोस्। ब्लडमा 80 to 90% water छ, त्यसैको कारणले ट्रान्सपोर्ट भइरहेछ, ठिक छ नि। एउटा अझ ब्लड वाटरको क्याम्प काममा आइहाल्छ नि। तपाईँलाई थाहा छ वाटरको specific height capacity, specific heat capacity धेरै हाई हुन्छ। यसको मतलब के हो थाहा छ नि? हिटको च्याप्टरमा पढाएको थिएँ, थाहा छैन भनेको वाटरले बेसिकली बढी हिट, नर्मल सब्सटान्सभन्दा बढी हिट आफ्नो भित्र स्टोर गरेर राख्न सक्छ। यसले के फाइदा हुन्छ? बडी 37 डिग्री सेल्सियसमा मेन्टेन रहन्छ कि रहँदैन? यदि योभन्दा कम भइहाल्यो प्रब्लम, योभन्दा बढी भइहाल्यो प्रब्लम। वाटरले त्यही 37 डिग्री सेल्सियस मेन्टेन गर्नमा हेल्प गर्छ, किनभने यसले बडी हिट स्टोर गरेर राख्न सक्छ। त रेगुलेट्स टेम्परेचर अफ बडी। कहिलेकाहीँ हाम्रो बडीमा के हुन्छ, ब्याक्टेरिया भाइरसले अट्याक गरिदिन्छ, त बडीलाई हिट गर्नुपर्छ कि त्यो ब्याक्टेरिया भाइरस छिटो छिटो के डिभाइड नगरोस्, त्यसको लागि बढाउनु पर्यो टेम्परेचरलाई। त त्यो पनि वाटरको कारणले नै हामी बढाउन घटाउन सक्छौँ। Basically regulate temperature of body हामी भन्न सक्छौँ। अफकोर्स मात्र वाटरले रेगुलेट गर्दैन, डिफ्रेन्ट डिफ्रेन्ट जस्तै ब्लडको फ्लो तेज भइहाल्छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ तरिका हुन्छ, तर मेन कन्ट्रिब्युसन वाटरलाई दिन सक्छौँ हामी, ठिक छ। त रेगुलेट्स टेम्परेचर बडी वाटर केसमा छ? प्लाज्मामा, त्यसैले plasma regulates temperature of body भन्न सक्छ। यो मेन तिनवटा फङ्सन भइहाल्यो। अब नेक्स्ट भिडियोमा हामी ब्लड कर्पसल्स, त्यसपछि फङ्सन अफ ब्लड, त्यसपछि ब्लड ग्रुप पनि पढ्नेछौँ, ठिक छ। पढाइ गर्दै गर्नुहोस् ल।